सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग सम्बन्धी TRC विधेयक कहिले प्रमाणीकरण भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 भदौ 13 गते, जुन एकदम इम्पोर्टेन्ट डेट हो, याद राख्नुहोला। अब यसको धेरै अरू लामो पनि गोरखापत्रमा दिएको थियो, तपाईँले चाहिने कुरा मात्रै मैले कलेक्सन गरेको छु। विधेयक प्रमाणीकरणसँगै ऐनमा जारी भएका दशकका प्रयास पूर्णता पाउने कुराहरू र विधेयक सभाबाट चाहिँ साउन 30 गते र राष्ट्रिय सभाबाट चाहिँ भदौ 6 गते पारित भएको यो डेट कहिले भएको तपाईँले इम्पोर्टेन्ट छैन, धेरै लामो दिएको थियो, चाहनुहुन्छ भने तपाईँ गोरखापत्रमा गएर हेर्न सक्नुहुन्छ। यसै गरी नम्बर 2 मा रहेको छ मातृभूमि राष्ट्रिय सम्मान 2080 कसलाई प्रदान गरिएको छ भनेको छ। यसको सही उत्तर प्राध्यापक डाक्टर जगमान गुरुङलाई प्रदान गरिएको छ। यसै गरी नम्बर 3 मा रहेको छ यस वर्ष 2081 को डाक्टर हरिहरदेव पन्त लघु उद्यमशील पुरस्कार कसलाई प्रदान गरिएको छ भनेको छ। यसको सही उत्तर चाहिँ अनुजा सिंह राठौर है, लघु उद्यमी नेपालगञ्जको व्यक्तिलाई प्रदान गरिएको छ। यसै गरी राठौरलाई लुम्बिनी प्रदेशको सर्वोत्कृष्ट है लघु उद्यमी घोषणा गर्दै यस वर्षको डाक्टर हरिहरदेव पन्त लघु उद्यमशील पुरस्कार प्रदान गरेको छ। सो पुरस्कारको पुरस्कार राशि चाहिँ 50,000 रुपियाँको रहेको छ। यसै गरी नम्बर 4 मा रहेको छ रुद्राक्षका लागि प्रसिद्ध ठाउँ कुन हो भन्ने सोधेको छ। यो धेरै लोकसेवामा धेरै पटक दोहोरिएको प्रश्न हो। यसको सही उत्तर भोजपुर र सङ्खुवासभा। भोजपुर र सङ्खुवासभालाई रुद्राक्षको के पनि भनिन्छ, राजधानी पनि भनेर चिनिन्छ। यसै गरी नम्बर 5 मा रहेको छ विश्वमा नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिएको पहिलो व्यक्ति को हुन्? इम्पोर्टेन्ट हो एकदम, यो याद राख्नुहोला। यसको सही उत्तर हो कनिथ युजिन स्मिथ भन्ने छ। स्मिथ भन्ने याद गर्नुहोला, क्रिकेट ब्याट्सम्यान, तपाईँलाई याद पनि होला। यसै गरी सन् 2024 को जनवरी 25 मा चाहिँ यो डेट चाहिँ याद गर्नुहोला। नम्बर 6 मा रहेको छ पशुपति स्थित विद्युतीय शवदाह कहिलेदेखि निशुल्क गरियो भनेको छ। यसको सही उत्तर चाहिँ यही फिस्कल इयर, यही आर्थिक वर्ष सम्झिनु होला, 2081 साउन 1 गते। त्यसै गरी नम्बर 7 मा रहेको छ संयुक्त राष्ट्रसङ्घका महासचिव भाग लिन नेपाल आउने अङ्ग कुन हो भन्छ। हेर्नु, संयुक्त राष्ट्रसङ्घका महासचिव भाग लिन नेपाल आउने अङ्ग कुन हो भन्ने छ। यसको सही उत्तर रहेको छ अन्तर्राष्ट्रिय न्यायालय। संयुक्त राष्ट्रसङ्घका महासचिव भाग लिन नपाउने अङ्ग रहेछ है, नपाउने अङ्ग चाहिँ अन्तर्राष्ट्रिय न्यायालय। यसै गरी नम्बर 8 मा रहेको छ हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन सदस्य राष्ट्र कति रहेका छन्? यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट महत्त्वपूर्ण प्रश्न, यो सही उत्तर रहेको छ 31वटा। अर्को इम्पोर्टेन्ट प्रश्न नम्बर 9 मा रहेको छ CNN hero घोषित हुने पहिलो नेपाली को हुन्? यसको सही उत्तर अनुराधा कोइराला। अनि दोस्रो चाहिँ को हुन् त? पुष्पा बस्नेत, सन् 2012 मा पाएको थिइन्। अनुराधा कोइराला चाहिँ सन् 2010 मा पाएकी थिइन्। यसै गरी नम्बर 10 मा रहेको छ लोकतन्त्र योद्धा सम्मान 2080बाट कसलाई प्रदान गरियो भन्छ। यसको सही उत्तर मुकेश कायस्थ। यो नाम तपाईहरूलाई याद पनि होला, इम्पोर्टेन्ट नाम हो। यसै गरी नम्बर 11 मा रहेको छ आनुवंशिक रूपमा परिमार्जित सुँगुरको मृगौला प्रत्यारोपण गरिएका पहिलो व्यक्ति को हुन् भनेर सोधेको छ। उहाँ चाहिँ मृत्यु पनि भइसकेको थियो। यसको सही उत्तर चाहिँ रिचर्ड स्लेमम्यान, जुन चाहिँ 2000 डेट चाहिँ कहिले हो त? सन् 2024 मार्च 16 मा गरिएको थियो। यसै गरी नम्बर 12 मा हेर्नुहोस् त के दिएको छ। नम्बर 12 मा दिएको छ अल्पसंख्यकलाई झाँगड समुदायबाट पहिलो पटक मन्त्री बन्न सफल व्यक्तित्व को हुन् भन्छ। झाँगडबाट को हुन् चाहिँ वन्दना झाँगड। नम्बर 13 मा रहेको छ पवित्र तीर्थस्थल एवं पर्यटकीय क्षेत्र देवघाट कुन कुन नदीको सङ्गमस्थलमा रहेको छ भनेको छ। यसको सही उत्तर कालीगण्डकी र त्रिशुली। चितवन, नवलपुर र तनहुँ जिल्लाको सङ्गमस्थलमा अवस्थित यो ठाउँ नारायणगञ्ज बजारदेखि करिब 7 किलोमिटर उत्तरमा रहेको छ। अरू पनि धेरै दिएको छ तपाईँहरूलाई, यो त्यति पढ्न पर्ने जरुरी छैन, त्यही भएर मैले राखेको छैन। यदि पढ्न चाहनुहुन्छ भने गोरखापत्रमै हेर्नु होला, इम्पोर्टेन्ट मात्रै मैले यहाँ राखिदिएको छु। यसै गरी यहाँ स्नान गर्नलाई ठुलो यज्ञ गरेको होइन, गाईदान गरेको, चारधाम तीर्थ गरेको भन्दा धेरै पुण्य मिल्ने विश्वास चाहिँ रहेको छ। माघे सङ्क्रान्ति, वैशाख सङ्क्रान्ति, ठुली एकादशी होइन, बल चतुर्दशी लगायतका पर्वहरूमा यहाँ मेला लाग्ने गर्छ भनेको छ। अब यो धेरै लामो दिएको छ, मैले धेरै भनिनँ तपाईँहरूलाई। नम्बर 14 मा रहेको छ राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन COP29 को आयोजना मिति कुन हो भनेको छ। हेर्नुहोस्, इम्पोर्टेन्ट डेट हो। यसका टप 5 क्रम पनि तपाईँले थाहा पाउनु होला, सुरुका र अन्तिमका टप 5 पनि थाहा पाउनु होला। यसको सही उत्तर रहेको छ सन् 2024 नोभेम्बर 11 देखि 12 बाकु, अजरबैजानको बाकु भन्ने ठाउँमा है। अर्को रहेको छ ट्राभल वेबसाइट ट्रिप एडभर्टाइजद्वारा प्रकाशित उत्कृष्ट 10 प्राकृतिक गन्तव्य 2024मा पहिलो नम्बरमा पर्न सफल गन्तव्य कुन हो भन्छ काठमाडौँ। तपाईँलाई सुरुमा यहाँ काठमाडौँ भन्ने क्युरियोसिटी होला भनेर सुरुमा यहाँ स्क्रिनमा राखिदिएको पनि थिएँ। यसै गरी नम्बर 15मा प्रत्यक्ष वैदेशिक लगानी रहेका प्रमुख 5 राष्ट्र, तपाईँले यो रिटर्नमा पनि काम लाग्छ। अब 2070-78देखि 87-88सम्मको लागि सबैभन्दा धेरै चाहिँ प्रत्यक्ष वैदेशिक लगानी रहेको राष्ट्र भारत रहेको छ। पक्कै पनि तपाईँको गेस पनि मिल्न सक्छ। नम्बर 2मा चाहिँ चीन रहेको छ, हाम्रो छिमेकी राष्ट्र नै भएको छ हेर्नुहोस्। नम्बर 3मा चाहिँ तपाईँको सकिङ रिजल्ट हेर्नुहोस् त, आयरल्यान्ड भन्ने देश रहेको छ। तपाईँ अमेरिका अन्य देश जापानहरू भन्नुहुन्थ्यो होला, आयरल्यान्ड रहेको छ। यसको तपाईँहरू यता रकम याद नगर्नु होला, प्रतिशत हेर्नुहोस् त, भारतको 35%, चीनको चाहिँ 12%, त्यस्तै आयरल्यान्डको चाहिँ 7.7%, त्यस्तै अस्ट्रेलियाको 6.4% टप 4मा, अनि टप 5मा सिङ्गापुर हाम्रो एसियन राष्ट्र जुन 6.4% रहेको छ। रकम तपाईँले याद गर्न पर्दैन। यसै गरी एफडिआई कुन प्रदेशमा बढी है, एफडिआई कुन प्रदेशमा बढी भन्छ प्रदेशको तपाईँहरूले गेस गर्न सक्नुहुन्छ। पहिलो नितान्त हामी थाहा पाइहाल्छौँ, सबैभन्दा सुगम हाम्रो प्रदेश बागमती प्रदेश जुन चाहिँ 59.7% रहेको छ। त्यस्तै सेकेन्डमा गण्डकी प्रदेश 15.1%, तेस्रोमा चाहिँ कोशी प्रदेश 14.7% अनि मध्य प्रदेश 8.8%, त्यसपछि लुम्बिनी प्रदेश एकभन्दा कम प्रतिशत। अब बाँकी चाहिँ एकभन्दा कम प्रतिशत हेर्नु त, कर्णाली पनि एकभन्दा कम प्रतिशत र सुदूरपश्चिम पनि एकभन्दा कम प्रतिशत रहेको छ। यसै गरी हेर्नुहोस् त, तपाईँहरूलाई 16 नम्बर सगरमाथा क्षेत्रको काला पत्थरमा हेर्नुहोस् त 5317 मिटर होइन 5317 मिटर उचाइबाट रुकाई ड्राइभ गरी स्काई डाइभ भयो। महिलातर्फ नयाँ रेकर्ड कायम गर्दै गिनिज बुकमा नाम लेखाउन सफल व्यक्ति को हुन्? यसको सही उत्तर रहेको छ शीतल महाजन, जुन चाहिँ भारतकी सन् 2023मा यो न्यू वर्ल्ड रेकर्ड भएको थियो। यसै गरी नम्बर 17मा नेपालमा 5G सेवाको आन्तरिक परीक्षण सुरुवात कहिलेदेखि भएको भन्छ त, 4G चलाइरहेको छौँ, 5G हो, यो चाहिँ 79 माघ 22देखि। नम्बर 18मा रहेको छ नेपाल राष्ट्र बैङ्कको अनुसार विभागले प्रकाशित गरेका प्रत्यक्ष वैदेशिक लगानी एफडिआई सम्बन्धी सर्वेक्षण प्रतिवेदन अनुसार नेपाल कति देशको प्रत्यक्ष वैदेशिक लगानी रहेको छ भनेको छ। यहाँ चाहिँ 58वटा देशको प्रत्यक्ष वैदेशिक लगानी रहेको छ। जति धेरै एउटा देश हुनु त्यति राम्रो पनि हो। अनि राष्ट्र बैङ्कले 2081 भाद्रमा प्रकाशित गरेको सर्वेक्षण प्रतिवेदन अनुसार 2080 असार मसान्तसम्ममा नेपाल 58 देशको प्रत्यक्ष वैदेशिक लगानी रहेको छ। तपाईँलाई रिटर्न पेपरमा पनि काम लाग्छ, कतिवटा देश भन्ने चाहिँ अब्जेक्टिभमा 58 भन्ने सम्झिनु होला। यसै गरी नम्बर 19मा चाहिँ हाल Guinness Book of the World Record कति भाषामा प्रकाशित गरिन्छ? यसको सही उत्तर चाहिँ 37वटा भाषामा जुन वर्ल्ड रेकर्ड राखेको कुराहरू हुन्छ त्यो यसमा लेखिन्छ। 20मा अमेरिकाको इतिहासमा फौजदारी महाअभियोग खेप्ने पहिलो राष्ट्रपति को हुन्? यिन चाहिँ बोल्ड डिसिजन लिने राष्ट्रपति हुन्, को हुन् त? उनी भनेका डोनाल्ड ट्रम्प बोल्ड डिसिजन लिने राष्ट्रपतिको रूपमा चिनिन्छन्। अर्को चाहिँ 21मा विश्व स्वास्थ्य सङ्गठन WHOले नुनको दैनिक उपभोगको मात्रा प्रति व्यक्ति कति निर्धारण गरेको छ भनेको यसो 3 देखि 5 ग्राम। हेर्नु त हामी कति धेरै खान्छौँ होला, यति मात्रै दैनिक नुन खानुपर्छ। अर्को चाहिँ 22मा इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको? यसको सही उत्तर रहेको छ सन् 1967 सेप्टेम्बर 27मा। यो इम्पोर्टेन्ट डेट छ। अर्को चाहिँ महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ? महान्यायाधिवक्ता भनेको सरकारी वकिल भन्छ। सरकारी वकिल भन्ने बित्तिकै सरकारको मान्छेले गर्छ होला, त्यो चाहिँ को हो? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट गरिन्छ। त्यस्तै नम्बर 24मा रहेको छ कुनै एउटा वंशबाट अर्को वंशमा वंशाणुबाट सर्दै गएको प्रवृत्तिलाई के भनिन्छ भनेको छ। यसको सही उत्तर रहेको छ तपाईँले 10 क्लासमा पनि पढ्नुपर्ने वंशानुगत प्रवृत्ति भनेर भनिन्छ। यसै गरी नम्बर 25मा रहेको छ नेपाल, भारत, भुटान र बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ BBIN इन्टिसिएटिभ भने है। यसै गरी नम्बर 26मा रहेको छ नेपालको प्रमुख खाद्यान्न बाली धान हो भने दोस्रो कुन हो? मकै हो। यो टप 5 तपाईँहरूले याद गर्नुहोला। यसै गरी नम्बर 27मा रहेको छ विश्वको सबैभन्दा लामो trekking route the Great Himalayan Trail कुन देशमा रहेको छ भन्न भनेको छ। यो भन्ने बित्तिकै हिमालयन भन्ने बित्तिकै सम्झिहाल्नुहोस् हाम्रो देश नेपालमा रहेको छ। यसै गरी नम्बर 28मा रहेको छ नेपालमा चराहरूको स्वर्ग भनी कुन ठाउँलाई चिनिन्छ? यसको सही उत्तर कोशी टप्पु वन्यजन्तु आरक्ष। यसै गरी नम्बर 29मा रहेको छ नेपालमा कागजी नोटको प्रचलन कसको पालादेखि सुरु गरिएको? हेर्नुहोस् त, जुद्ध शमशेरको पालादेखि गरिएको। यसै गरी नम्बर 30 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्याङ्कहरूले विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकाय आइपिसिसी को गठन कहिले गरिएको? यसको सही उत्तर रहेको छ सन् 1988मा। भिडियोलाई लामो लागे सेयर, सब्सक्राइब र लाइक पनि गरिदिनु होला। धन्यवाद।